मेरो मुखमा माटो छै छैन भनेर आ गरिदिनु भएको थियो। मुखमा त विश्व ब्रह्माण्ड सारा सम्पूर्ण यशोदाले देख्नुभयो। कस्तो प्रकारबाट त भन्दा आ गर्नुभएको थियो विश्व ब्रह्माण्ड नै मुखभित्र। त्यो विश्व ब्रह्माण्डको पनि जम्बुद्वीपमा देख्नुभयो, जम्बुद्वीपको पनि भारतवर्षमा देख्नुभयो। त्यसमा पनि अहिले त्यहाँबाट गोकुलमा बसेर आफूले छोरोको मुख आ गरेको हेरिराखेको ठ्याक्कै कृष्णको मुखमा देख्नुभयो। स्वयं आफूलाई नै कृष्णको मुखमा देख्नुभयो। त्यहाँ कस्तो देख्नुभयो त भन्दाखेरिमा जसरी आफूले हेरिराख्नु भएको छ नि कृष्णको मुख, त्यही हेरिराखेको उहाँले त मुखभित्रै देख्नुभयो। आफैलाई कृष्ण भगवान सहित हेरिराखेको भयो मुखमा देख्नुभयो। कोही उताबाट क्यामेराले खिचेर यतापट्टिबाट हामीले हेरे जस्तो क्या, हामीलाई नै खिचिरहेछ क्यामेराले, अनि हामीले नै त्यता हेऱ्यो भनेदेखि हामीलाई देखिन्छ नि आफूलाई। त्यस्तै भने विश्व ब्रह्माण्डमा पनि भगवान परमात्माले विश्व ब्रह्माण्ड देखाइदिनु भएको थियो। आमा त सर्याङ सुरुङ भइहाल्नुभयो, ओहो यो त मेरो छोरो होइन रहेछ, के को माटो खाने, ढुङ्गा माटो र सारा सम्पूर्ण कुरा नै यसको मुखमा रहेछ, यो विश्व ब्रह्माण्ड नै उसैको मुखमा रहेछ, मेरो छोरो होइन रहेछ, साक्षात् भगवान परमात्मा हुनुहुँदो रहेछ भनेर तुरुन्तै पुत्र भावबाट पर हुनुभयो। छोरो होइन भन्ने कुरा भयो, भगवान हुनुहुँदो रहेछ भन्ने कुरा भयो। अनि त छोरोलाई जस्तो माया गर्नु भएन उहाँले, भगवानलाई जस्तो पुकार गर्नुभयो। एकैछिनमा कृष्ण भगवानले विचार गर्न लाग्नुभयो, अब मलाई आमाले छोरोको जस्तो माया गर्नु भएन भनेदेखि मलाई पनि आनन्द आउँदैन, आमालाई पनि भगवानको रूपमा आमाले मलाई पुज्नुभयो भने छोरोको माया चाहिँ उहाँले कहिले पाउने त, छोरो जस्तो गरेर कहिले चाहिँ उहाँले माया गर्न पाउने त भनेर आमालाई मायाको जालोले छोपिदिनु भएको थियो। तुरुन्तै आमा त पूजा गर्नको लागि थाली लिन जानुभएको थियो, तुरुन्तै फरक्क फर्केर आउनुभयो, के लिन गई बिर्सिनु भयो। भनाइको मतलब भगवान हो भन्ने कुरा अब उहाँलाई लाग्नै छोड्यो, किनभने कृष्णले मायाको जाल फिजाइदिनु भयो। उतिखेरै मेरो छोरो भनेर त काखमा लिइहाल्नुभयो नि आमाले। भने यस्ता प्रकारका अनुपम लीला कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, गर्न लाग्नुभयो। यस्तै यस्तै प्रकारका लीलाहरू गर्दै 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 जाँदा अहिले यमलार्जुनको जुन वृक्षको उद्धार भइसकेपछि साराले विचार गर्न लाग्यो, अब के गर्ने होला, कसो गर्ने होला, उल्कापात मात्रै हुन लागेको छ, यो ठाउँमा बसिराखियो भनेदेखि त हामीलाई त नराम्रो हुन्छ क्यारे, यो छोरोको जिउ जोगाउनै गाह्रो भयो भनेर अनि सारा सम्पूर्णसँग अहिले सरसल्लाह गर्न लाग्नुभयो। त्यसै बेलामा एक दिनको कुरा हो, कृष्ण भगवान परमात्माले के गर्नुभएछ भने बाहिर एउटी महिलाले टोकरीमा हालेर फलफुल बेच्दै बेच्दै आइराखेकी रहेछन्। भगवान परमात्मा कृष्णले पनि के विचार गर्नुभएछ भने दुईटा हातमा अन्नलाई मुठ्याउनु भएछ। त्यो सानो बच्चाको मुठी कत्रो हो नि, त्यही पनि मुठ्याएर जानुभएको भगवान परमात्मा कृष्ण लिनको लागि। अनि त्यस प्रकारका लागिमा गइरहेको बेलामा त्यो बच्चाको हात के मुठी पर्ने के चाहिँ जब समाइने त्यही नि दौडाँदै दौडाँदै त्यो फल हेर्दै हेर्दै जानुभएको, उहाँ पुग्दासम्म त खाली हात छैन, हातमा त अन्न नै छैन। अनि त्यस प्रकारबाट यति कुराहरू भइसकेपछि अच्युत भगवान परमात्मालाई त्यहाँ गएर अब भगवानले फल माग्न लाग्नुभयो। हातमा हेर्दाखेरिमा त अनाजै छैन, के अन्न नै छैन। त्यो फलफुल बेच्नेवाली महिलाले भगवान परमात्मा कृष्णको हात भरेर फलफुल दिइसके पश्चातमा भगवान परमात्मा कृष्ण फर्किनु भयो। त्यो फलफुल बेच्नेवाली जुन स्त्री रहेकी थिइन् तिनले टोकरीमा हालेर चाहिँ जब टोकरी टाउकोमा राखेर हिँडिराखेकी थिइन्, अलि पर गएर बेच्नु पर्यो भनेर हेर्दाखेरिमा त टोकरीभरि रत्नै रत्न रहेछ। हेर्नुहोस् त, भगवान परमात्माले भगवान परमात्माको हातमा भरिदिनु भएको थियो। ती फलफुल बेच्नेवाला स्त्रीले राखिदिएकी थिइन्। आखिरमा भगवान परमात्माले त उनको भाँडो पुरै भरिदिनु भयो। यसै कारणले गर्दा भगवान परमात्माप्रति गरिएको सेवा भाव कहिल्यै पनि खेर जाँदैन। सेवा गर्दाखेरि कहिल्यै पनि खेर जाँदैन भनेर यिनै कुराहरू बताउन लाग्नुभयो। यिनै कुराहरू गरिसके पश्चातमा अहिले समय चल्दै चल्दै गयो।
भगवान परमात्मा कृष्ण पनि आनन्दको साथमा फलफुल खान लाग्नुभयो टोकरीमा। त्यो फलफुल बेच्नेवाली पनि रत्न सुन चाँदी हिरा मोती पाएपछि अरू के चाहियो र लिएर गइन् उनी पनि। त्यसरी नै अब समय चलिराखेको थियो। गोकुलमा बसेर सम्पूर्णले विचार गरिराखेका थिए, अब यहाँ बस्न नसकिने भयो, छोरोको प्राण जोगाउने गाह्रो भयो, के गर्ने होला भनेर सबैले सोच विचार गरिरहेको बेलामा बुढा बुढा नन्दगोप ग्वालबालहरूले बताउन लागे, वनम वृन्दावनम नाम पसव्यम नमकाननम। एउटा वृन्दावन नाम गरेको एउटा ठाउँ रहेको छ, त्यहाँ अहिलेसम्म कोही पनि प्रवेश गरेका छैनन्। त्यो ठाउँमा नयाँ नयाँ घाँसका पालुवा लागिरहन्छ। गाई बाछा चराउनको लागिमा पनि टाढा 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 जानु पर्दैन, नजिकै नजिकै गाई बाछा चराउन पाइन्छ। हरिया हरिया घाँसपातहरू नजिकै रहेका हुन्छन्, अति आनन्दको साथमा रहन पाइन्छ। त्यही ठाउँमा जाउँ भनेर अहिले कृष्ण बलराम लगायत सारा सम्पूर्ण कति बसेका थिए, त्यहाँ रहेका केही मात्रामा यदुवंशीहरू चाहिँ यता वृन्दावनमा आउन लाग्नुभयो। वृन्दावनमा आउँदाखेरिमा अब कृष्ण भगवानले त केही लीलाहरू त गरिसक्नु भएको थियो गोकुलमा पनि। अनि त्यही बेलामा जतिसँग रमाइलो गर्नुभयो तिनीहरूले अहिले कृष्ण भगवान मथुरा जब वृन्दावनमा आइसकेपछि ज्यादै नरमाइलो मान्न लागे। कृष्ण जानुभयो वृन्दावनमा हामीलाई छोडेर, अब हामी कोसँग खेल्ने होला, कसरी रमाउने होला, कति रमाइलो साथसँग हामी खेल्थ्यौँ, गाउँथ्यौँ, हिँड्थ्यौँ, नाच्थ्यौँ, अब के गर्ने होला, कसो गर्ने होला भनेर यिनै पुरा प्रकारका कुराहरू मनमा विचार गरेर अहिले जति पनि गोकुलमै रहे तिनीहरूले चाहिँ कृष्ण भगवानलाई सम्झी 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 अहिले विलाप गरेर भगवान परमात्मालाई विलाप गर्दै गर्दै भगवानलाई सम्झिँदै सम्झिँदै बताउन लागे। हरे झलक्क झल्किएको हाम्रो मनैमा, ए कृष्ण उठी जानुभयो वृन्दावनैमा। झलक्क झल्किएको हाम्रो मनैमा, ए कृष्ण उठी जानुभयो वृन्दावनैमा। कतिपय गोप ग्वालबालहरू चाहिँ के गर्थे रे भनेदेखि त्यहाँ कोइलीको आवाज गुन्जिरहेको हुन्थ्यो, कुहु कुहु आवाज आइराखेको हुन्थ्यो, उनीहरू पनि सँगसँगै गएर कुहु कुहु गर्थे अरे, कोइलीको पछि पछि उनीहरू पनि भन्थे अरे। अनि त्यस प्रकारबाट अन्य चराचुरुङ्गीहरूको कलरव ध्वनिमा उनीहरू त्यसमै रमाउँथे अरे। यस्तै प्रकारका कुराहरू गरेर ज्यादै आनन्दको साथमा रहिरहेको बेलामा घुम्दै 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 जाँदाखेरि मात्र एउटा अजिङ्गरको रूप धारण गरेको अघासुर भन्ने दानव मुख माथि फट्याएर बसेको रहेछ। एउटा तलपट्टिको मुखलाई चाहिँ पृथ्वीमै पारेछ, अनि त्योभन्दा माथिको मुखलाई चाहिँ आकाशमा पारेछ। हेर्दाखेरिमा त्यसको मुख कस्तो देखियो रे भने उसका दाँतहरू ठुला ठुला पहाडहरूका गुफाहरू जस्तो देखियो। उसको जिब्रो चाहिँ ठुला ठुला व्यक्तिलाई स्वागत गर्नको लागि बिछ्याइएको रातो कार्पेट जस्तो देखियो अरे। त्यहाँबाट अनेक प्रकारका कुराहरू उसको मुखमा देखिसके पश्चातमा सम्पूर्ण गोप ग्वालबालहरूले विचार गर्न लागे, ओहो वृन्दावनमा यो नयाँ चिज कसले बनायो, कहाँबाट आयो होला, हिजोसम्म यो ठाउँमा आउँदा केही पनि थिएन, आज कहाँबाट आयो होला भन्ने कुराहरू विचार गरेर उनीहरू नजिकै गएका थिए। अब त्यो असुरले मांस भोजन गरेको, त्यसले श्वास फेर्दाखेरिमा त तातो तातो श्वास, त्यसमा पनि त्यो मासुको गन्ध, त्यो पेटमा सडिसकेको मासु, त्यो श्वास फेर्दाखेरिमा श्वास अत्यन्त दुर्गन्धित श्वास आएको रहेछ। अनि त्यही बेलामा विचार गर्न लागे, होइन यो त के चिज होला, यो भित्र जाउँ न, अझै भित्र जाउँ, के चाहिँ रहेछ। दाँतहरू हेरो पहाड जत्रा देखिन्छन्, ती गुफाहरू जस्तो देखिन्छ, जिब्रो हेरो त्यस्तै रातो छ, यो के अचम्मको चिज रहेछ, जाउँ न हेर्नलाई भनेर अहिले गोप ग्वालबालहरूले विचार गरे। त्यही बेलामा कसैले भन्छन् जान हुँदैन, यो त राक्षस होला, हामी भित्र गएर मरियो भने के गर्ने भन्छन्। कुनैले के भन्छन्, मरे नि के भो र, कृष्ण भगवान परमात्माले हामीलाई बचाइहाल्नुहुन्छ नि, हाम्रो सहारा कृष्ण भगवान परमात्मा हुनुहुन्छ, किन चिन्ता गर्न पर्यो भनेर यही कुराहरू विचार गरे। त्यसै बेलामा अब उनीहरू एक आपसमा सल्लाह गर्दा गर्दैमा होइन होइन केही हुँदैन जाउँ भनेर आखिरमा मुखभित्र पसेछन्। तर त्यो अघासुरले मुख बन्द गरेन, किनभने जबसम्म कृष्ण भित्र छिर्दैनन् तबसम्म म मुख बन्द गर्दिनँ भनेर बसिराखेको रहेछ।
त्यसै बेलामा कृष्ण भगवान परमात्माले विचार गर्न लाग्नुभयो, मेरा सारा सम्पूर्ण गोप ग्वालबालहरू भित्र पसे, अब त मरे होला, जान्छु म बचाउनको लाइमा जान्छु भनेर अघासुरको मुखमा फुत्त भित्र पस्नु भएको थियो, च्याप्पै मुख बन्द गरिहाल्यो। अनि भगवान परमात्मा तुरुन्त गलामा जानुभयो, घाँटीमा जानुभयो उसको। अनि त्यही प्रकारबाट गलामा पुगिसकेपछि अब भगवानले यस्तो गर्नुभयो कि आफ्नो शरीरलाई बढाउन लाग्नुभयो, बेलुन फुलेको जस्तो गरेर आफ्नो शरीरलाई फुलाउन थाल्नुभयो। फुलाउँदा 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 उसको त श्वास नली नै अवरुद्ध भएर श्वासै फेर्न नसक्ने भयो। त्यसै बेलामा अझै श्वास फुलाउँदै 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 जब शरीरलाई फुलाउँदै फुलाउँदै जानुभएको थियो, त्यसको घाँटी त यस्तरी फुटेछ कि जस्तो गरेर हामीले काँक्रा चिर्छौँ त्यस्तै गरेर उसको घाँटी त पट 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 भएर फुटेछ। अनि भगवान परमात्मा त्यहाँबाट बाहिर आउनुभयो। अनि जति पनि मरेका थिए ग्वालबालहरू सारालाई त्यहाँबाट भित्रबाट निकालिदिनु भयो र आफ्नो दिव्य दृष्टि वर्षाएर अहिले भगवान परमात्माले सारालाई अहिले त्यहाँबाट आनन्द दिलाउन लाग्नुभयो। अहिले मरिसकेका ती सम्पूर्ण गोप ग्वालबालहरूले त के विचार गरेछन् भने हामी त सुतेका थियौँ, निन्द्राबाट उठेको हो भन्ने जस्तो तरिकाबाट मरेका ग्वालबाललाई त्यसरी बेउताइदिनु भयो। भने यस प्रकारले गर्दाखेरिमा त्यो अघासुर अनि त्यस प्रकारबाट वत्सासुर, बकासुर यिनीहरू सारा सम्पूर्ण असुर थिए। यिनीहरूले न भगवान परमात्माको जप गरे, न भगवान परमात्माको ध्यान गरे, न त कहिल्यै पनि भगवान परमात्माको चिन्तन गरे। राम्रो तवरबाट कहिल्यै पनि नगरे तापनि भगवान परमात्माले अघासुर, बकासुर र वत्सासुरलाई भगवान परमात्माले अहिले उद्धार गर्नुभयो। अघासुर बकासुर वत्सासुर सबै, अघासुर बकासुर वत्सासुर सबै, रिसले पनि मुक्ति भए आत्मा ज्ञान नभए। अघासुर बकासुर वत्सासुर सबै, रिसले पनि मुक्ति भए आत्मा ज्ञान नभए। भनेदेखि क्षमा याचना गर्नुभयो भनेदेखि ऊ त्यहाँबाट फर्कन सक्छ, नत्र तैँले भन्दा मैले बढी जानेछु, तैँले के जानेको छस् भनेर उसँग छलफल गर्न थाल्ने हो भनेदेखि त्यही झगडा र हानाहान कुटाकुट हुन जान्छ। यसै कारणले गर्दाखेरिमा संयमित हुनुपर्दछ। अरूले जस्तो गरे तापनि आफूले सधैँभरि अरूको राम्रै चिताउनु पर्दछ, राम्रै गर्नु पर्दछ। मैले यहाँलाई बताइसकेको छु, हामीले तीन प्रकारको पाप गर्छौँ, तीन प्रकारले धर्म पनि गर्छौँ। भनेको मन, वचन र कर्म। एउटा मनले सोचेर हुन्छ, अरूको विषयमा कल्याण सोचियो, अरूको विषयमा राम्रो सोचियो भने त्यो मनले गरेको धर्म हो। अरूको विषयमा नराम्रो सोचियो भने त्यो मानसिक पाप भयो, मनले सोचेर गरिएको पाप भयो है। मनले सोचेर गर्ने भनेको अब त्यसको चाहिँ राम्रो भएर चाहिँ त्यसको छोरो विदेश जान लाएर छ, छोरी जान लाएर छ, भिजा नलाइदिए नि हुन्थ्यो यो भरमा, यस्तो भनेर सोच्ने। अनि हेर्दै गयो आफ्नो चाहिँ बाली नाली बिग्रिएको छ, अरूको हेर्दै आयो, हे भगवान् यसको नि बिग्रिँदै नि हुन्थ्यो, अथवा यसको नराम्रो भइदिए नि हुन्थ्यो, अथवा यिनै प्रकारका कुराहरू जति हुन्छ नि यो मनले सोचेर अरूको विषयमा गरिने नराम्रोलाई यो मानसिक पाप भन्छ। अरूको लागि राम्रो गर्नु पर्दछ। यो जब मानसिक धर्म भयो, अरूको लागि भलो चिताउनु मानसिक भयो। त्यस प्रकारबाट अर्को भनेको बाणीले गर्ने धर्म र बाणीले गर्ने पाप हुन्छ। अरूलाई मिठो बोल्नु, सत्य बोल्नु, राम्रो कुराहरू सिकाउनु, नजानेका कुराहरू बरु जाने छैन भन्नु, उल्टो नसिकाउनु। त्यसै प्रकारबाट अर्को कर्मले गर्ने पाप र धर्म हुन्छ। हामीले अरूलाई व्यवहार गर्दाखेरिमा राम्रो तवरबाट अरूको हित हुने काम गर्यौँ भने त्यही हो धर्म भनेको। अरूको चित्त दुखाउने, अरूको मन दुखाउने, अरूलाई पीडा हुने काम गर्यौँ भनेदेखि त्यही हो अधर्म भनेको। बिहानभरि मन्दिरमा बसेर पूजा गर्ने, दिउँसो चाहिँ सारालाई सताएर छोडिदिने भयो भनेदेखि के काम त्यो पूजा गरे बिहानभरि? भगवानको अगाडि गएर हात जोडेको के काम भयो त? त्यो कुनै अर्थै छैन। भनाइको मतलब अरूको प्रतिमा उपकार गर्नु, अरूलाई चित्त नदुखाउनु, व्यवहारले होस्, वचनले होस्, मनले होस्, राम्रो गर्नु, यही हो धर्म भनेको। अनेक प्रकारबाट अब अनेक ठाउँमा खुवाउँदै हिँड्यो, खुवाउँदै हिँड्यो, धर्म गर्नको लागि भनेर चाहिँ अनेक खर्च गर्यो, घरमा आमा बुवा रुवाको रह्यो। त्यो के धर्म? बरु अन्त नखुवाए पनि सकिँदैन भने बरु अन्त नखुवाए पनि आफ्ना भएका परिवारलाई हाँसी खुसी राख्नु, हेला नगर्नु, यही हो धर्म भनेको। यसै कारणले गर्दाखेरिमा भगवानले पनि त्यसरी आफ्ना उपरमा मार्न भनेर आएकालाई उद्धार गरेर कल्याण गरेर पठाउनु हो भने भगवानबाट यस्तो शिक्षा लिनुपर्छ। तर यस्तो शिक्षा चाहिँ लिनु छैन। उही शिवजीले गाँजा खायो भन्यो, शिवजीको प्रसाद भन्यो, त्यो खान्न भने चाहिँ खायो। शिवजीले विष पनि खाएको थियो नि त है, त्यत्रो हलाहल नाम गरेको विष पनि शिवजीले पान गर्नु भएको थिएन र? यो चाहिँ शिवजीले खायो, हामी पनि खाम भनेर खान्छ र कसैले शिवजीको प्रसाद भनेर खाँदैन भने यस्तो नचाहिँदो चिजहरूको चाहिँ शिक्षा लिइराखेका छौँ हामीले। चाहिने चिज र हुने चिज चाहिँ परै राखिराखेका छौँ भने यस प्रकारबाट शिवजीले पनि त्यो खरानी घस्नु, चिताको खरानी घस्नु, बाघलाई त्यस प्रकारबाट बाघको छाला ओढ्नु, यो के हो त भन्दाखेरिमा यो सांसारिक मोह र मायालाई त्यागेको हो। संसारप्रति आकर्षित नभएको, यी सांसारिक मोहलाई त्याग्नुपर्छ। यसले कुनै पनि मुक्ति दिँदैन। के दिन्छ? टिभी हेरेर मुक्ति भइँदैन, मोबाइल हेरेर मुक्ति भइँदैन। मुक्ति हुनको लागिमा त ज्ञान हुनुपर्छ। ज्ञान भइसकेपछि मात्रै ज्ञानेन सुलभो मोक्ष, ज्ञान प्राप्त गरिसकेपछि मात्रै मुक्ति भएर जान सकिन्छ भनेर नै प्रकारका कुराहरू बताउनु भयो। हामीले धन कमाउने किन त भन्दा धर्म गर्नको लागि हो। धन त कमायो, त्यसलाई अधर्ममा चाहिँ प्रयोग गरियो भनेदेखि कुनै धर्मको जुन धनको औचित्य नै छैन। धर्म गर्ने भनेको जब धन कमाउने भनेको धर्म गर्न हो। धर्म गरिसके पश्चातमा धर्म ज्ञानार्थमेव च, धर्म गरिसकेपछि ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भइसकेपछि मोक्ष हुन सजिलो हुन्छ। हेर्नु, यसरी जोडिएको छ भने यस प्रकारबाट हाम्रा शरीरका पनि विभिन्न प्रकारका हामीलाई भगवानले शरीर दिनुभएको छ, तर यसको पनि प्रयोजन छ। जस्तै आँखाले भनेको भगवान परमात्माको दर्शन गर्ने हो, कानले भनेको भगवान परमात्माको कथा श्रवण गर्ने हो, मनले भगवान परमात्माको चिन्तन गर्ने हो, शिरले भगवान परमात्माको अगाडि गएर झुकाउने हो, शिर झुकाउने हो। पाउ बनेको किन? भगवान परमात्माको धाममा जानको लागिमा तीर्थाटन गर्नको लागि। हात बनेको किन? भगवानको सेवा गर्नको लागि, अन्य प्राणीहरूको सेवा गर्नको लागि हात बनेको। यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यसै कारणले गर्दाखेरिमा हाम्रा शरीरको पनि मूल्य छ, मान्यता छ, हाम्रो शरीरको पनि प्रयोजन छ भनेर यही प्रकारका कुरा बताउनु भयो। पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान, पाउ बन्यो तीर्थ जान, हातले गर्नु दान।